धानीले झुक्क्यायो मलाई तातो पानी तिन पानी बनेर।
उहाँलाई के भन्नुभयो अरे?
एटमा पढ्ने मान्छेले एटको स्पिड भन्नु भन न।
हो, एटको स्पेलिङ भनिदिनु त ल, उहाँलाई एकदमै च्यालेन्जै दिएर भनिदिनु त।
के
हो, तपाईँलाई त आउँदैन जस्तो छ।
EIGST
हो त, यही हो। हो, एटको स्पेलिङ यही हो।
हो त
हो
होइन।
होइन, के हो ल भन्नु त ल।
भनेको
LIJST।
हो ला,
लास्टबाट त लास्टबाट
लाइट भयो नि त।
अनि
8 भनेको कि 8 भनेको?
यस्तै गर्न नआउने।
एट भनेको एट,
ई ठुलो ई
8।
ठुलो ई के हो?
ए।
के चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ नि छोरी?
के चाहिँ पाइलट
पाइलट। ओ my God. अनि तपाईँको चाहिँ के छ नि विचार, छोरीलाई के बनाउनु चाहनु भएको छ नि?
म।
सिकाउनु ल, एक ई ल भन, ल भन, भन
E
भन्नु,
त।
I G S T
भन्नु
ल तिमी भन, ल भन,
ए यसरी अब भन्नु
भन्नु त,
ल भन, ल भन, ई भन, ल भन, छिटो भन, भन,
ई भन्नु न ल।
EIGST8 NIN 9 EN 10।
भन। त्यही हो कि।
छारे आमा आँसुका धारा नझरे जमारा, यो सालमा आमा आउन पाइन।
एउटा कुरा चाहिँ भनिदेऊ त, मेरो माया कति लाग्छ रे तिमीलाई?
धेरै
कति धेरै? कति धेरै?
धेरै धेरै आमा बुवाको भन्दा पनि हाम्रा दाई भाउजूको भन्दा पनि धेरै।
अनि मलाई छोडेर जान्छौ रे नि त तिमी।
छोरीको र तिम्रो बराबर लाग्छ।
अनि तिमी मलाई छोडेर जान्छौ रे नि त भोलि पर्सि, त्यसै सुनेको थिएँ मैले त।
नै जान्न कहिले पनि छोडेर अब चाहिँ पाल्छु।
हो, मलाई पाल्छौ? अनि भिनाजुलाई?
पाल्छु, बिना त आएको छैन, आएपछि पाल्छु।
हो, त्यस्तो चाहिएछ? ल खोज, तिमी आफै खोज्छौ त?
नै हजुरले खोज्नु होला।
मैले खोजेर भेटाइनँ के?
ए म खोजिदिउँला।
ल ल, त्यस्तो हुन्छ नि, आफ्नो बुढीको माया लाग्दैन?
दिदीको धेरै लाग्छ। लाग्छ त, 25 वर्ष नि त भन्दैछु है।
कति लाग्छ त नि?
उहाँको धेरै होमवर्क छ। हो
पढ्ने मान्छेको होमवर्क त भइहाल्छ नि त।
हो हो।
एन्सर नभनिदिने, आए पनि फेरि उसले एन्सर भन्यो भने एन्सरमा उसले फेरि क्वेसन सोधिदिने क्या।
हजुर
दुईजना त्यस्तो गर्छन्। अनि उसले पढेको बुक उसले खोजिदिन्छ, उसले बुक कहाँ लुकाइदिन्छ, उसको होमवर्क त बुकको हुन्छ।
हजुर हजुर।
अनि त्यसैमा झगडा गर्दा हेर्नु त मेरो बुक यसले लुकायो।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता आज पनि नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका भाइरल बनिरहेका एक जोडी, उहाँहरू हुनुहुन्छ नन्दाजी र भावनाजी, र साथमा हुनुहुन्छ सुस्मिता कार्की पनि। आउनुहोस्, उहाँहरू तिनैजनालाई एकैचोटि स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओएसनेपालमा।
धन्यवाद।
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 दिदी, अनि के छ पछिल्लो समय, के हुँदैछ?
ठिकै छ।
ठिकै मात्रै? तपाईँको के छ?
ठिकै छ।
हजुर। दिदी कसरी सम्हालिरहनु भएको छ दुईजनालाई?
तिनजना भनौँ न, रमाइलो गर्दै रमाइरहेछन् सबैजना होइन।
तिनैजनालाई। हजुर हजुर हजुर
नानी, भावना, भाइ सबैजना हाँसी खुसी एउटा फ्यामिली जसरी।
हजुर। जस्तो कि तपाईँले तिनैजनालाई एकैचोटि भित्र्याउनु भयो, पछिल्लो अवस्था कस्तो छ नानीको, बाबुको, सानो नानीको?
सबैको एकदम राम्रो छ, ह्याप्पी छन्, खुसी छन्,
हजुर हजुर। जस्तो कि पछिल्लो समय तपाईँले स्वास्थ्य चेकअप पनि गराउनु भयो उहाँको, कस्तो रहेको छ उहाँको स्वास्थ्य अवस्था?
नर्मल छ। भावनाको पनि ठिक छ, नानुको पनि ठिक छ। नानुको चाहिँ अब पर्सि 5 गते खोप लाउनुपर्छ, हस्पिटल जान्छन्।
हजुर
अरू त सब ठिक छ।
हजुर। तपाईँलाई सोध्न चाहे के छ पछिल्लो समय, कतिको रमाइरहनु भएको छ, दिदीले कस्तो व्यवहार गर्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी।
एकदमै खुसी हुनुहुन्छ। दिदीले चाहिँ के भनेर बोलाउनुहुन्छ नि तपाईँलाई?
बाबु भनेर, भाइ भनेर।
हो हो। अनि तपाईँलाई चाहिँ के भन्नुहुन्छ नि? भनिदिनु न। ओके, ठिक छ। अनि के हो के, अनि तपाईँ चाहिँ यति धेरै बोल्ने अनि आफ्नो श्रीमती चाहिँ नबोल्ने किन होला के? बोलाउनु पर्यो नि।
केटा मान्छे भने केटा मान्छे हुन् कि बोलिहाल्छन्।
हो हो। अनि केटी मान्छे चाहिँ किन नबोले होला नि?
खै त
थाहा छैन।
लाज मान्छन् होला।
हो। अनि ल ठिक छ। अब जस्तो कि दिदी अब होइन, अब दुईजनाकै कुरा गरौँ, भावना चाहिँ अलिकति कम बोल्नुहुन्छ होइन, उहाँ चाहिँ अलिकति बोलिसक्नु भएको छ, के छ, के भन्नुहुन्छ भावनालाई?
बोल्छिन्, क्वेसन सोध्नु र एन्सर दिन्छन्, बोल्छिन्।
हो ल ठिक छ। भावनालाई सोध्न चाहे कसरी लभ पर्यो भनिदिनु न अलिकति।
स्कुल पढ्दा होइन
स्कुल पढ्दा कसरी पर्यो भनिदिनु न, नलडाइकन। छैन के? ल तपाईँबाट सुरुवात गर्छु, कसरी लभ पर्यो स्कुलमा, कसरी के भयो बताइदिनु न।
भनेपछि पढ्दा पढ्दै खेल्दा खेल्दै पढ्यौँ खेल्यौँ, त्यस पछाडि
अनि तपाईँले प्रेम प्रस्ताव चाहिँ कसरी राख्नुभयो नि?
गफ पऱ्यो। कसरी? खै त कसरी? खै
थाहा छैन। अनि कस्तो एकैचोटि उहाँले चाहिँ प्रेम प्रस्ताव स्वीकार्नु भयो कि के छ, केही बताइदिनु न अलिकति। स्वीकार्नु भएन? कति टाइम लाग्यो नि?
2-3 महिना।
2-3 महिना लाग्यो। 2-3 महिनापछि मात्रै उहाँले तपाईँको प्रेम प्रस्ताव स्वीकार्नु भएको हो? हो, साँच्चीकै हो त? तपाईँले 2-3 महिनापछि मात्रै स्वीकार्नु भएको हो? बोलिदिनु न केही।
फोन लाग्यो।
हो, 2-3 महिनापछि मात्रै तपाईँले प्रेम प्रस्ताव स्वीकार्नु भएको हो उहाँको? हो। ओके, ल ठिक छ। तपाईँलाई मैले सोध्न चाहेँ, अब यति सानो उमेरमा बुवा बन्नुभएको छ होइन, कस्तो महसुस हुँदो रहेछ यस्तो बुवाको जिम्मेवारी वहन गर्नुपर्दा?
गाह्रो गाह्रो त रहेछ, पढ्न पाइँदो रहेछ, दुःख पाइँदो रहेछ।
गाह्रो हो?
अनि त्यस्तो सानो उमेर बिहे गरेपछि।
हो। जस अहिले त स्कुल त भर्ना हुनु भएको छ होइन? स्कुल त पढिरहनु भएको छ होइन? अस्ति भर्खर दिदीले भर्ना गरिदिनु भयो होइन? हो, उहाँ भावनाजीलाई पनि भर्ना गरिदिनु भएको हो? हो, दुवैजना एउटै स्कुलमा कि के हो?
म त पढ्दैन, म त दिदीको जस्तै बिजनेस गर्छु, भावना मात्रै पढ्छ।
हो हो, हजुर चाहिँ किन नपढ्ने, बिजनेस गर्ने दिदी जस्तै?
दिदीको जस्तै बिजनेस गरेर कुखुरा पाल्ने अनि दाना खाना बेच्ने, मजा आउँछ।
हो, के हो कि दिदी, एकजनालाई चाहिँ पढाउने एकजनालाई चाहिँ के हो कि यस्तो?
होइन, मैले पनि भनिरहेको छु, ऊ आफै मान्दैन। मैले भनेको छु बाबु पढ, भावनाले भनिरहेको छु पढ नै भने ऊ मान्दै मान्दैन त मैले के गर्नु। तैपनि घरमै बसेर भने राम्रोसँग पढ न, इक्जाम दिन जाऊ भन्दा मान्दै मान्दैन। नमानेपछि उसको मनदेखि नै इच्छा छैन भन्दा जबरजस्ती गर्ने कुरा भएन। अब भावनाको पढ्ने इच्छा छ, उसलाई मैले राखिदिइसकेँ। 2 वर्षपछि फेरि नानु पनि जान्छन्, त्यस्तो छैन। तर पनि कोसिस गरिरहेको छु उसलाई, अब उसले नपढे तापनि होइन, उसलाई चाहिँ एउटा सफल एउटा व्यवसायी बनाऊ भन्ने सोचमा छु, गर्छु त्यो चाहिँ।
हजुर, अब जस्तो कि नानीको बारेमा पनि सोच्नु भएको होला, कतिको सहयोगहरूको के छ अवस्था बताइदिनु न।
सहयोगहरू अहिलेसम्म त मैले उता उनीहरूलाई यहाँ ल्याएदेखि मैले खासै लिएको छैन।
हजुर
एकचोटि चाहिँ शिशिर दाई आइकन चाहिँ लिनुभयो, शिशिर दाईले चाहिँ सहयोग गर्नुभएको थियो 5000 होइन।
हजुर
अनि त्यसपछि मैले अरू चाहिँ लिएको छैन, किनभने अब लिनु पनि ठिक लाग्दैन मलाई, किनभने अहिले सामाजिक सञ्जालमा एकैचोटि भाइरल हुनु, त्यसपछि सबैसँग सहयोग अपिल गर्नु अनि सबैले सहयोग दिनु, मलाई त्यो त्यसरी नै भनिहाल्छ कि यो समाजै त्यस्तो छ कि त्यो बोल्न चल्न गाह्रो छ कि। त्यो भएको कारणले गर्दा उनीहरूको लागि म प्यारेन्ट्स भएर गर्छु भनेर उनीहरूको जिम्मा मैले लिएर आइसकेपछि मसँग अरूसँग गुहारेर लौ नदिनुहोस् हजुर भनेर मैले हात फैलाइराख्नु पर्ने जरुरी चाहिँ छैन होइन। त्यो कारणले गर्दाखेरि यदि उहाँहरूले सहयोग गर्न चाहनु भएको खण्डमा एउटा सहयोग चाहिँ गर्न सक्नुहुन्छ। त्यो भनेको के भन्दाखेरि अब हामी आफैले चाहिँ हाम्रो एउटा आफैले उत्पादन गरेको चिजहरू जस्तो कि अब माछा मासु अन्डाहरू होइन, लोकल कुखुराहरू, यो टर्की, यो विभिन्न जातका कुखुराहरू चाहिँ हामी आफैसँग आफैले उत्पादन गर्छौँ। यो चिज चाहिँ अब सोचिरहेछौँ काठमाडौँ लगायत अन्य ठाउँहरूमा पनि हाम्रो सानसानो र पसलहरू बढाउँदै जाउँ र त्यो सबैलाई उपलब्ध होस् र त्यो चिजहरू चाहिँ उहाँहरूले किनिदिनु पर्यो होइन, त्यो चिजलाई युज गरिदिनु पर्यो। त्यो युज गरेको चाहिँ 1% चाहिँ यस्तै जो खाना नपाएका, लाउन नपाएका उनीहरूलाई हामीले अब हेल्प गर्छौँ होइन। मेरो सानी सुषमा र म लागि परिरहेछौँ। हामी अरूसँग देऊ हामीलाई खान पाएनौँ भन्दैनौँ, हाम्रो खाऊ सबैलाई बचाऊ भन्ने तरिकाले चाहिँ अब सोचिरहेछौँ, लागिरहेछौँ र अहिलेदेखि सुरु पनि भइरहेछ। मसँग अहिले रेडी भएको लोकल कुखुराहरू छ, लोकल अन्डाहरू छ, अनि मासुहरू छ, सबै आफूसँगै छ। त्यो भएको कारणले गर्दा म अरूसँग हात फैलाएर माग्नुभन्दा आफ्नो चिज खानु, बजारमा आफ्नो चिज हुन्छ होइन। अरूसँगको चिज र मसँगको चिजमा अझ 5-10 रुपियाँ सस्तो पनि हुन्छ, क्वालिटीको पनि हुन्छ होइन, स्वच्छ पनि हुन्छ, ताजा पनि हुन्छ। र त्यो खाए बापत उहाँहरूले पनि एउटा धर्म गरे सरह नै हो होइन। मैले कमाउनु भनेको, हामीले कमाउनु भनेको हामी सबैले खानु हो। अब कुनै दिन मेरो व्यापार घाटामा गयो भने हामी सबै भोकै बस्छौँ। त्यही एउटा त छ नि माध्यम त होइन मेरो लागि त। अब कुनै जब सब छैन, आफ्नो त्यही एउटा सानो बिजनेस हो। त्यसलाई बिस्तारै बनाउँदै गएँ भने भोलिको दिनमा यस्तै साना अब सुषमा, पूर्णिमा, भावना, नन्द जस्ता अरूलाई पनि सहयोग गर्ने इच्छा छ होइन। अब यसमा सबैजनाले साथ र सपोर्ट गरिदिनु भयो भने भोलिको दिनमा त्यो पनि उहाँहरूले देख्न पाउनुहुनेछ।
जस्तो कि छोरी सुषमाको बारेमा चाहिँ के सोच्नु भएको छ अब आउने दिनहरूमा चाहिँ?
अब आउने दिनमा एउटा स्वच्छ, हेल्दी होइन, अनि ज्ञानी, अब सबै भनेको मान्ने, अनि अब समाजसेवी, भोलिको दिनमा सानी सबैले मलाई भने जस्तै गरी सानी सुषमा चाहिँ सबैलाई माया गरिदिने, सबैले भनेको कुरा बुझिदिने होइन, अनि आफूले चाहे अनुसार राम्रोसँग पढ्ने, ठुलो मान्छे बनिदिने, पछि मलाई पनि दुःख परे खानामा मेरो सानो छोरीले मलाई हेरिदिने, त्यस्तै सोचिरहेको छु।
हजुर जस्तो कि सुषमा त अब सानी हुनुहुन्छ, उहाँहरू दुईजनाले चाहिँ कतिको दुःख दिनुहुन्छ त तपाईँलाई?
बेला बेलामा त दुःख दिन्छन्, कहिलेकाहीँ यसो साँझ बिहान सँगै भयो भने चल्छन् कि एकअर्कामा, अनि उनीहरूलाई छुट्याउँदैमा यसो कहिलेकाहीँ त्यस्तो हुन्छ।
हजुर हजुर हो, ओके ठिक छ। जस्तो कि तपाईँहरू त दुईजना त चल्नुहुन्छ अरे नि त, हो?
नचल्ने चल्ने
नचल्ने? चल्नुहुन्छ नि त, दिदीले त भर्खर भन्नुभयो त, हो? दुईजना त चल्नुहुन्छ अरे नि त धेरै नै हो। दिदीले त सम्हाल्न पर्छ अरे, सम्हाल्न गाह्रो हुन्छ अरे, के हो यस्तो?
ठग्छ होइन अरे।
होइन? अनि हो अरे नि त, भावनाजीले त हो भनेर भन्नु पनि भएको छ त, होइन? हो त भावनाजी, तपाईँहरू चल्नुहुन्छ हो? छैन? अब जस्तो कि अब तपाईँलाई सोध्न चाहेँ मैले होइन, यति सानी उमेरमा आमा बन्नुभयो, कस्तो त्यो पीडा कस्तो हुँदो रहेछ थोरै बताइदिनु न।
खै त मलाई खानु परेको छैन।
केही पीडा नै भएन?
गाह्रो भयो कि भएन तिमीलाई?
गाह्रो भयो कि भएन?
भयो।
भयो। थोरै सम्झौँ न, के भयो, कसो भयो, घरमा कसरी भन्नुभयो पहिलाचोटि? अब जस्तो कि बच्चा भएपछि कसरी परिवारमा भन्नुभयो होइन, पहिलोचोटि समाजमा कसरी के भन्नुभयो, थोरै बताइदिनु न।
के भन्नु भएन त्यस्तो, आफै थाहा भएन, मैले भने होइन।
हो, बुवा मम्मीले चाहिँ के भन्नुभयो पहिलाचोटि?
के भन्नु भएन, बोल्नु भएन,
केही नि भन्नु भएन। अब जस्तो कि तपाईँले बच्चा पाएपछि चाहिँ ड्याडी मम्मीले त्यो पछि चाहिँ फेरि के भन्नुभयो? जब जस्तो कि तपाईँले भन्नुभयो पहिला म गर्भवती छु भनेर भन्नुभयो होला होइन, अनि त्यो पछि फेरि बच्चा पाउनुभयो, त्यो पछि चाहिँ के भन्नुभयो?
थाहा नै थिएन।
थाहा नै थिएन। हो
बच्चा पेटमा छ भन्ने पनि थाहा थिएन कि उसलाई, त्यो बच्चा जन्मिसकेपछि मात्रै थाहा भयो बच्चा जन्म्यो हो भनेर उसलाई पनि त्यस्तो भएको हो कि उसलाई थाहा थिएन अरे।
हजुर हजुर
अनि 4-5 महिना त बेबीहरू चल्छ नि त, बेबी चलिसकेपछि उसलाई त्यो महसुस भएछ।
हजुर
अनि उसले उसको आफ्नो एकजना आन्टी फुपू या आन्टी कसलाई भनेछ मलाई यस्तो हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ धेरै काम गर्छस् के अरे, तेरो गानो गयो होला भनेर लगाइदिएछन् कि।
हजुर
त्यो भएपछि अनि त्यो दिन पनि यो बेबी जन्मिने दिनमा पनि यसो घाँस सास काट्न गएर आएर साँझ पख पेट दुख्यो पेट दुख्यो भनेर हस्पिटल पनि गएको अरे। हस्पिटल जाँदाखेरि पनि डक्टरले पनि पत्ता लगाएन कि।
हजुर
अनि त्यसपछि एकैचोटि साँझ त बेबी भइहाल्यो।
हो, त्यस्तै भएको हो। हो, जस्तो कि तपाईँलाई चाहिँ थाहा थियो कि थाहा थिएन त उहाँलाई? जस्तो कि अब हुन्छ नि तपाईँहरू दुईजनाको त्यो सम्बन्ध भयो यताउति, त्यो थोरै के छ थाहा थियो कि थाहा थिएन कि? अब जस्तो कि उहाँले बच्चा पाइसक्नु भएपछि पनि के भयो
खै
थाहा छैन? साथीहरूले चाहिँ के भन्नुभयो नि, ला यार तँ त बुवा भइस् भन्नुभयो कि साथीहरूले के भन्नुभयो?
भने
भने
हात तल राख, हात तल राख।
के के भन्नुभयो नि साथीहरूले चाहिँ? के भन्नुभयो साथीहरूले?
साथीले के भन्यो मैले के भन्यो अरे?
भने बुवा हजुर जहिले हामी त कतिखेर ल्याउँछौँ।
के भन्नुभयो? बुवा बन्नु भन्नुभयो नि? हो, अलिक ठुलो स्वरले बोल्नु न।
के भने अरे? के भने अरे? मलाई भन न, के भने अरे? साथीले के भने अरे?
त सानैमा
बाबा भइस्
अब जोइले अब दुःख पाउँछस् अनि त्यस्तो भने
सानैमा जहिले होइस् दुःख पाउँछस् भने अरे।
ल ठिक छ। अनि जे होस् बुवा भएपछि चाहिँ तपाईँले उहाँलाई पहिलोचोटि चाहिँ भेट्दाखेरि चाहिँ के भन्नुभयो नि, जब कि उहाँले बच्चा पाउनुभयो होइन, तपाईँहरूबाट छोरी जन्मेपछि तपाईँले पहिलोचोटि उहाँलाई भेट्दाखेरि चाहिँ के भन्नुभयो?
खोइ त म त त्यतिखेर थिइनँ, त्यतिखेर काठमाडौँ थिएँ।
के भन्नु भएन? हो, अनि घरबाट तपाईँको बुवा मम्मीले चाहिँ के भन्नुभयो नि?
मेरो बुवा मम्मी त छैन, पहाड छन्।
हो
हाम्रो दिदीले मात्रै भन्यो
हो, के भन्नुभयो नि दिदीले?
त्यो छोरी जन्म।
हो, अनि दिदीहरूले चाहिँ उहाँलाई भेट्नलाई कहिले पनि मतलब भेट्नुभयो कि भेट्नु भएन कि?
खै
भेट्नु भएन?
खै म खै त म त्यतिखेर काठमाडौँ थिएँ, भेटेँ त
तिमीले छोरीलाई भेट्नु भएन? नानीलाई हात तल राख न, ज्ञानी भएर बस न, ज्ञानी भएर।
ल ठिक छ। अनि के हो, अनि तपाईँहरू दुईजना पहिलाचोटि बच्चा भएपछि भेट्नु हो, तपाईँले चाहिँ केही भन्नु भएन उहाँलाई?
नै।
केही नै भन्नु भएन? किन नि भेट्नु भएन? तपाईँहरू जस्तो कि लभ परेपछि अब प्रेम भयो होइन, प्रेम भएपछि अब बिचमा अब बच्चा पनि चल्यो, केही पनि भएन, त्यो बिचमा चाहिँ जब बच्चा पाउनुभन्दा अगाडि चाहिँ तपाईँहरू दुईजनाको चाहिँ भेट चाहिँ भयो कि भएन? भएन, त्यो पनि भएन।
नै।
ठिक छ। दिदी तपाईँलाई सोध्न चाहेँ मैले, उहाँको परिवारबाट चाहिँ कस्तो खालको कुराहरू आइरहेको छ?
राम्रै छ, राम्रोसँग पढ, अब भोलिको दिनमा राम्रो काम गर भन्नुभएको छ भावनाको मम्मीले पनि, अनि नन्दको दिदीले पनि राम्रोसँग पढ, राम्रो काम गर, छोरीको राम्रोसँग हेरचाह गर भन्नुभएको छ, राम्रै छ।
हजुर, जस्तो कि तपाईँलाई चाहिँ होइन उहाँहरूलाई चाहिँ के जस्तो हुन्छ नि, अब बच्चा बच्चै हुनुहुन्छ भनौँ न, भर्खर भर्खरको, अब के चाहिँ सजेसन दिनुहुन्छ कि सुझाव अझ पनि यहीँबाट?
म के भन्छु, अब यस्तो मिस्टेक गरिहाल्यो होइन, अब भोलिको दिनमा यस्तो मिस्टेक फेरि नगर होइन, अब समय छ अझै पनि, अब भावना राम्रोसँग पढ्छिन्, उसलाई स्टाफ नर्स बन्नु छ, राम्रो एउटा स्टाफ नर्स बन्छिन् भोलिको दिनमा। अनि त्यसपछि उमेर पुगिसकेपछि अनि रमाइलोसँग म आफै बिहा गरिदिन्छु तिमीहरूलाई होइन, हाम्रो छोरी पनि ठुली हुन्छन् होइन, अनि त्यसपछि हामी सब परिवारसँगै बस्छौँ, साथै हुन्छौँ, यही घरमा रमाएर बस्छौँ। अनि अब सुख दुःख जे छ होइन, जस्तो मिठो मसिनो जे छ बाँडीचुडी खाऊँ, त्यही भन्छु।
हजुर, जस्तो कि भावनाको चाहिँ एकदमै नराम्रो बानी चाहिँ के छ, राम्रो बानी के छ भावनाको?
नराम्रो बानी चाहिँ अलिक ढिला उठ्ने, अनि त्यसपछि स्कुल जाने टाइममा जहिले कराउनु पर्ने, गाडी आएर त्यहाँ कुरेर बस्छ, ऊ निजी गाडीले कुराए जस्तै उसलाई त कुराएर उता गाडीबाट मान्छे यहाँ घरसम्म बोलाउन आउनुपर्छ कि, अनि म गाली गर्छु।
हजुर हजुर। तपाईँलाई के बिहान उठ्नलाई अल्छी लाग्छ हो? हो। अनि स्कुलमा चाहिँ सरहरूले के भन्नुहुन्छ, कसरी पढाउनु हुँदो रहेछ स्कुलमा, उताको र यताको चाहिँ के रहेछ के फरक?
पढाउनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ यता।
हो। कति क्लासमा पढ्नुहुन्छ अहिले?
8।
8मा। हो। अनि उताको पढाउने शैली र यताको पढाउने शैली चाहिँ कति फरक रहेछ?
एटमा पढ्ने मान्छेले
धेरै फरक छ।
हो। उहाँले के भन्नु भएको छ भन्नु त, के भन्नुभयो अरे एकचोटि भन्नु त,
नगर त्यसो।
भन्नु त, मिलेन जस्तो लाग्यो, ठुलो स्वरले भनिदिनु पर्यो।
EIGST
हो हो त, यही हो। हो, 8को स्पेलिङ यही हो।
हो त
हो
होइन,
होइन, के हो ल भन्नु त ल।
भनेको
LIJST।
हो ला।
लाइट भयो नि त।
लास्टबाट त लास्टबाट
अनि
8 भनेको कि 8 भनेको,
यस्तै गरेर आउने ई
8 भनेको 8,
8।
ठुलो ई
ठुलो ई के हो भनिदिनु त ल पुरा अब।
ए,
8को स्पिड भन कि 8को
एटको लास्टमा पऱ्यो
8को।
भन त,
भन्नु त।
एटमा पढ्ने मान्छे दिमाग यस्तो छ।
चेक गरिरहन्छ नि त फेरि उसले त।
हो र, उहाँ त धेरै नै बाठो हुनुहुन्छ नि है।
बाठै छ, ऊ पनि बाठी नै छ नि। 8को स्पिड भनिदेऊ न त ल।
ल 8को स्पेलिङ ल हेर्नु त, तपाईँलाई उहाँले यस्तै जिस्काउनु भयो,
एटको भन्ने मान्छे लास्टको नि भन्छ यसलाई जिएसटी।
भनिदिनु त ल उहाँलाई। ल ठिक छ। अनि दिदी, अनि उहाँको चाहिँ के छ नि नराम्रो? यता सुन्नु त, तपाईँ चाहिँ सुन्नु अब दिदीकोबाट। अब तपाईँको चाहिँ होइन कस्तो राम्रो बानी छ, कस्तो नराम्रो बानी छ दिदीले भन्नुहुन्छ, म दिदीलाई सोध्छु है। है दिदी, उहाँको चाहिँ के छ नि बानी कस्तो छ?
राम्रै छ, बानी व्यवहार राम्रै छ होइन।
हजुर
अलिकति उठाउन चाहिँ मैले उठाउनु पर्छ बाबु अप्पाक भन्ने हो।
हजुर
अनि अरू त सबै ऊ त नर्मल, अहिले हाम्रो फ्यामिली पुरै जस्तो हुन्छ नि, हामीलाई भन्दा बढी उसलाई चासो हुन्छ क्या अहिले त।
हजुर
कुनै पनि कामहरू गर्नु पऱ्यो भने कसैलाई यस्तो उस्तो अनि पसलमा मान्छे सान्छे आयो भने उसलाई मलाई भन्दा बढी तनाव उसलाई हुन्छ कि, सबै व्यवहार उसले हेर्छ अहिले।
हजुर हजुर
अनि मैले छोडिदिएको छु उसले के गर्छ भनेर होइन, 2-4 दिन भयो राम्रैसँग सम्हालिरहेको छ।
हजुर हजुर
विश्वास छ भोलिको दिनमा मैले पुरै छोडेर पनि हिँड्न सक्छु उसलाई के, ढुक्क भएर एउटा जिम्मेवारीपूर्ण काम चाहिँ गरिरहेको छ।
हजुर
अलिकति बालापन जस्तो चाहिँ देखाउँछ, अल्लारेपन बालापन होइन, सानै भएको जस्तो होइन।
हजुर
भन्छु बाबु अब ठुलो भइसक्यो है, छोरी भइसक्यो भनेर भन्दाखेरि पनि अलिकति अलिअलि हुन्छ नि जिस्किरहने अलिकति। दाइ अब दाइ जस्तो त्यस्तो गर्दैन नि दाइले, ओ हो यो दाइले गर्छ यस्तो गर्छ, दाइले गर्दैन नि यस्तो। त्यस्तै छ, अरू त खासै केही छैन, राम्रै छ।
हजुर। तपाईँ पनि के हो बिहान उठ्नलाई अलिकति अल्छी गर्नुहुन्छ अरे नि त हो?
म त बिहानै 6 बजे उठाइहाल्छु।
हो,
अनि मुर्गा लगेपछि राति अनि हिजो मात्र त 9 बजीसम्म सुतेको थिएँ त मुर्गा लगेर।
उहाँ पनि बिहान उठ्न अल्छी गर्नुहुन्छ है?
अँ।
है ल हेर्नु उहाँले त अँ रे, ल के हो के कुरा हो?
बिहान बिहान हेर्न आइजानु।
म बिहान बिहान हेर्न आउँ ल, म भोलि बिहान हेर्न आउँछु होइन, तपाईँ चाँडै उठ्नुहुन्छ कि भावनाजी चाँडै उठ्नुहुन्छ है त? हुन्छ। अहिले चाहिँ तपाईँले भावनाजीलाई के भनेर बोलाउनुहुन्छ?
भावना भनेर बोलाउँछु।
हो। अनि भावनाजी तपाईँले के भनेर बोलाउनुहुन्छ?
नन्दा हुन्छु।
हो। अनि ल एउटा कुरा तपाईँलाई सोध्छु होइन, तपाईँहरूलाई कहिलेकाहीँ अहिले पनि श्रीमान श्रीमती जस्तो लाग्छ कि लाग्दैन? लाग्छ? लाग्दैन तपाईँलाई?
नै।
लाग्दैन? ए ल ठिक छ। अनि तपाईँलाई चाहिँ अब छोरीलाई चाहिँ के बनाउन मन छ नि?
छोरीलाई आजकल त सोचेको छैन, अब ठुलो पढेर हल्का के बने जस्तो अनि हुन्छ नि, त्यही अनुसारले हामीले पनि बनाउँछ, दिदीले पनि हल्का
हजुर। हो हो।
मिलेर अब बनाउँछौँ।
के चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ नि छोरी?
के चाहिँ पाइलट।
पाइलट? Oh my God. अनि तपाईँको चाहिँ के छ नि विचार, छोरीलाई के बनाउन चाहनु भएको छ नि?
म छैन, थाहा छैन मलाई।
हो, अनि तपाईँ त नर्स बन्ने रे हो?
स्टाफ नर्स पढ्ने मान्छेलाई एटको स्पिड आउन्न।
स्टाफ नर्स।
त्यसपछि के आउने हो?
त्यसरी गिजाउनु हुन्न नि त।
सिकाउनु त तिमीलाई भन त, ल सिकाउ ल, उसलाई सिकाउ त, ल भन, सिकाउ सिकाउ
ल ल ल ल, उहाँलाई ल सिकाउनु त, ल दिदीले भन्नुभएको जस्तै। ल
के
भन भन ल, एटको स्पिड ल सिकाउ, के के होला भन
एटको स्पिड भन छिटो।
ल ल, सिकाउनु त, ल सिकाउनु त, ल ल सिकाउनु त, ल सुनाएर ठुलो स्वरले।
ल, भन ल, भन सुनाएर भन ल, यो भन भावना भन ल, भन छिटो
छिटो
भन, तिमी भन, एटको स्पेलिङलाई भन त छिटो छिटो, मैले भनिरहेको छु है, ल भन न,
छिटो ल।
के
दिदीले नि भन्नुभएको छ।
ल मैले भनेको छु, उसलाई सिकाउ त, ल भन त एटको अँ
अब यस्तो भन्नु, अबदेखि AIGST 8 भन्नु है, यसरी भन्नु।
अँ ल तिमी भन, उसले के भन्यो भन भन,
ल उहाँले के भन्नुभयो ल भन्नु त।
यी भन न, भन के के भन्यो उसले भन त, भन न,
भन्नु त। तपाईँले राम्रोसँग सिकाउनु पऱ्यो कि ठुलो स्वरले भनिदिनु पऱ्यो कि उहाँलाई?
एक एक गरेर भनेर सिकाउनु उसलाई ल, एक एक ई ल भन ल, भन भन तिमी, अँ अँ
भन्नु।
EIGST
अँ ल तिमी भन
भन्नु त,
8 यसरी अब
ल, भन
भन्नु त,
भन्नु।
ल, भन ल, भन ई भन ल, भन छिटो भन भन
यी भन्नु न ल,
EIGST 8 NINE 9 TEN 10
भन, त्यही हो कि उसले भनेको एटको स्पिड मिलिरहेको छ त, ल तिमी भन न, ल भन ल, भन
भन्नु न अनि भन्नु त।
ल, भन न,
LIGST last.
ल ल म भन्छु अनि म सँगसँगै भन्नु है त, हुन्छ? यी भन्नु त,
तिमीले आउँछ आफै हेर, लाज हुन्छ हेर ल, ल भन न छिटो भन,
भनिदिनु न, हजुरलाई त आउँछ त अनि भन्नु त, ल भन्नु।
भन्दा
EIGSTH भन त, भन न
दिदीले पनि सिकाइरहनु भएको छ।
भन न भन न, ई भन
यता कहाँ पाउँछौ तिमीहरूले?
भन न, छोरीले सिकाइदिन्छ है अब भावनालाई, भन भन त,
नत्र फेरि भोलि हेर्ने दर्शकले फेरि यस्तो आउन्न भन्ला नि फेरि भने होला खरखर पारेर।
त्यसो नि भयो।
आफ्नो इज्जत राख्नुपर्छ हेर्नुहोस् है दाइ।
आउँछ हाम्रो भावनाले आउँछ, लजानु नपरे।
ल भनिदिनु नि त, ल EIGST भनिदिनु त,
EIGST 8 यस्तै भन्नुपर्छ।
भनिदिनु त, भन्नु न।
त्यही हो कि, ल भन
कति धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँले भन्नुहुन्छ होला जस्तो सोच्नु भएको छ, भनिदिनु नि त ल EIGST भनिदिनु त।
सुस्मिता कार्की
ई
EIGST।
हो ल हेर्नु, सुन्नुभयो तपाईँले? तपाईँको ध्यानै थिएन नि त, उहाँले भन्नुभयो नि।
के अघि अघि सुरुमा त LIGST last भने, अहिले भने के काम हजुरले दिदीले भनेर जानेन।
हो आमा हेर्नु त।
तिमीले सिकाउ, अब तिमी सिकाऊ है उसलाई नआएको कुरा, पक्का हो नि?
पक्का।
ल अब अर्को एउटा कुरा सिकाउनु त, ल हेरौँ तपाईँले कसरी सिकाउनुहुन्छ उहाँलाई, उहाँलाई कसरी सिकाउनुहुन्छ ल अर्को एउटा।
अर्को के सिकाउनु यार? किताब लिएर आइज।
यस्तै हो कि यिनीहरू चलिरहन्छन् बाजिरहन्छन्, अनि अब भन्छ नि त्यस्तो छैन र नर्भस भएर हो।
हजुर हजुर। अब जस्तो कि उहाँहरू चल्नु त चल्नुहुन्छ होइन, बाजागाज नि गर्नुहुन्छ होला नि त कहिलेकाहीँ।
त्यस्तो त गर्दैनन्, बाजा चाहिँ देखाएको छैन, चल्ने भने त्यस्तो धेरै चल्ने पनि होइन। ऊ चाहिँ फेरि उसको बानी के छ भने उसलाई क्वेसन सोध्न पर्ने, उसले एन्सर नभनिदिने, आए पनि फेरि उसले एन्सर भन्यो भने एन्सरमा उसले फेरि क्वेसन सोधिदिने क्या, दुईजना त्यस्तो गर्छन्।
हजुर
अनि उसले पढेको बुक उसले खोजिदिन्छ, उसले बुक कहाँ लुकाइदिन्छ, उसको होमवर्क त बुकको हुन्छ।
हजुर हजुर।
त्यसैमा झगडा गर्दा हेर्नु त मेरो बुक यसले लुकायो भन्छ एउटाले, हेर्नु त यसले मलाई पिर्ची भन्दै आउँछ एउटा, त्यस्तै भइरहेछ।
हो ओके। ल तपाईँलाई म सोध्छु, दिदीलाई चाहिँ होइन के चाहिँ कुरा सोध्न मन लागेको छ ल एउटा दिदीलाई, उहाँ दिदीलाई।
दिदीलाई
हजुर के कुरा सोध्न मन लागेको छ तपाईँलाई?
म त अब के होइन, अब त्यो पर्खाने छैन, अब त्यो कुखुराको पारा भयो नि दिदी, त्यही छैन त कि।
हो कुखुराको पालन गर्ने दिदी जस्तै हो। अनि अर्को के कुरा सोध्न मन लागेको छ घरको बारेमा, अनि बिजनेस कसरी गर्ने भनेर होला, पसलको बारेमा?
पसल के हेर्ने आउँछन् बेचिदिने दाना, अनि अरू बोरा लगाउने बोरा बेचिदिने, किलो लगाउने किलो बेचिदिने, सकियो।
हो
क्यामेरामा हेरेर भन न, के गर्छ तिमीले जानेको कुरा भनिदेऊ त, यहाँ आएर के के सिक्यौ रे तिमीले भनिदेऊ, ज्ञानी भएर भन, ज्ञानी भएर भन ल, भनिदेऊ त।
मैले यहाँ आएर अनि कुखुरालाई दाना सिकेँ,
अँ अँ
हो,
कुखुरालाई अनि हेरचाह
हात तल गर्नु न।
गर्ने, अनि त्यो दोकानमा बस्ने अनि हिसाब गर्न सिकेँ, अनि के अरे अनि दाना कति किलो अनि जोग्ने भनेर, अनि कति किलो बोराको,
हो
अँ
अनि त्यस्तै, अनि
कुखुरा कसरी जोग्ने,
एक कुखुरा कसरी जोग्ने, कुखुराको मासु कसरी बेच्ने,
कुखुरा कसरी बनाउने,
कसरी काट्ने मासु भनेर।
अनि
अनि अरू भनेपछि अनि कुखुरालाई चारो कसरी हाल्ने, अनि पानी कसरी दिने, अनि पानी कति टाइम दिने, दिनमा 3 टाइम, दाना 1 टाइम, अनि यति दिदीका घर आएपछि यति सिकेँ मैले।
हो हो। अनि 1 केजी मासुको मूल्य चाहिँ कति नि?
230।
हो। भावनाजीलाई थाहा छ कि थाहा छैन यो कुरा?
थाहा छैन।
थाहा छैन? हजुरलाई थाहा छैन?
तिमीले पनि भन्ने गर है, अब तिमीले सिकेको कुरा भावना पनि भन्ने गर है। पसलमा तिमीले बेचेपछि आज मैले यति बेचेको अनि यतिमा बेचेको भनेर भावना सुनाउने गर है। अबदेखि सुनाउने गर छैन?
गरेको छु।
गर्नुभएको छ? उहाँले सुनाउनुहुन्छ अरे हो?
के के भन्छ भावना भनिदेऊ त।
के के भन्नुहुन्छ ल भन्नु त उहाँले?
के नै?
केही नि भन्नुहुन्न? केही त भन्नुहुन्छ होला। केही भन्नुहुन्न?
भिडियोमा झै गर्ने हो अझै सबैले हेर्नुभयो।
सबैले हेर्नु भएको छ ल भन्नु त के भन्नुहुन्छ उहाँले?
के नै?
केही भन्नुहुन्न? हो। तपाईँलाई चाहिँ पसलको बारेमा थाहा छ कि थाहा छैन?
थाहा छैन मलाई।
थाहा छैन। पसल जानुहुन्न?
नै।
जानुहुन्न।
पसल देखाएको छ छैन हाम्रो? फार्म देखाएको छ कि छैन? कुखुरा देखाएको छ कि छैन?
देखाएको छु।
ए यहाँको फोन देख्यो होला, त्यहाँको
कुखुरा कस्तो लाग्यो तिमीलाई भनिदेऊ न।
ल कुखुरा कस्तो लाग्यो? कुखुराहरू कस्ता कस्ता छन्, कस्तो कस्तो कलरको छ?
कति राम्रो छ नि, त्यहाँ गयो भने त्यहीँ बस्ने मन लाग्छ, कुखुराले खेलाउने होइन, चारो हाल्ने पानी हाल्ने मन लाग्छ दिदी।
हो
भन त
भन्नु नि त ल, कस्तो छन् कुखुराहरू?
कस्तो छन् हाम्रो कुखुरा?
राम्रो छ।
हो। कतिवटा जति कुखुराहरू छन्?
थाहा छैन।
6000।
6000 छन्? ठ्याक्कै हो?
ठ्याक्कै। अझ है दिदी, दुई अझ बढी छ, दुई फर्मको त बेचिसक्यो।
अझ बढी छ फेरि।
हो।
कति बेचेको रे हामीले भनिदेऊ त।
एक गाडी।
आज कति बेच्यौ तिमीले? आज कति बेच्यौ? आज कुखुरा बेचेको होइन तिमीले? आज कति?
कतिवटा बेच्नु भयो?
500 कतिवटा?
कति हिजो राति 1 बजीतिर अनि 500 अनि 35 45 बेच्यौ।
हो हो।
अनि आज कति बेच्यौ रे? आज कुखुरा
के कुखुरा?
आज पनि बेच्यौ होइन? आज बिहान कुखुरा बेचेको होइन?
ए
कतिवटा बेच्नु भयो आज?
एउटा बेच्यो होला।
एउटा 50वटा 50 है दिदी यहाँको।
हो।
हो हो 50वटा।
हो त, यहाँको हो नि त।
हो 50वटा।
अनि त्यहाँ
कतिमा बेचेको एउटा चल्ला?
एउटा चल्ला 40मा।
हो।
140 रुपियाँ। 40 कि 140?
140 एउटा। सानोको 40 अनि ठुलो यता यताको अनि 140।
100।
हो। तपाईँलाई कुखुरा काटेर त्यसको मासु पनि बनाउन आउँछ? हो।
काट काट काट।
सधैँ घरमा कुखुरा काट्ने को हो रे अहिले?
म
हो। तपाईँले काट्नुहुन्छ? डर लाग्दैन कुखुरा काट्दा?
नै यसो मार्नु त डर लाग्छ, दाईहरूले मारिदिन्छन्, अनि म काट्छु यसरी छ्याट।
सफा गर्छु है।
हो, छक्छ गरी काट्नुहुन्छ। अहिलेसम्म घरमा हुँदाखेरि कुखुरा काट्नु भएको थियो कि काट्नु भएको थिएन? उता गाउँमा हुँदा काट्नु भएको थिएन?
नै काटेको थिइनँ।
हो। ल ठिक छ। तपाईँलाई त अनि हामीले सुनेको कस्तो राम्रो गीत पनि गाउन आउँछ अरे नि त।
मलाई गीत गाउन आउन्न।
आउँछ नि, अघि त गुनगुनाइरहनु भएको थियो तपाईँले बाटोमा हामीलाई हिँड्दाखेरि देखाएर, अनि भर्खर यहाँ बस्दा नि तपाईँ गुनगुनाइरहनु भएको थियो।
एउटा गीत तिमीले गाइरहन्छौ नि, परदेशीको गीत गाइदेऊ त। ल गाइदेऊ न, गाइदेऊ न,
ल ल ल थोरै, ल थोरै थोरै, ल नलजाइकन ल
ल गाइदेऊ। ज्ञानी छ नि त,
गाइदिनु त थोरै।
कस्तो ज्ञानी छ नि मेरो भाइ, मैले भनेको मान्छ है।
ल कस्तो ज्ञानी हुनुहुन्छ।
नछारे आमा आँसुका धारा नझारे जमारा, यो सालमा आमा आउन पाइन नरुनु धरधारा। अनि के थाहा छैन।
हो यति हो, अरू पनि छ होला नि।
नमुचे आमा दहीमा टिका नछारे जमारा, यो सालमा आमा आउन पाइन नरुनु धरधारा। सन्धानीले चुक्यायो मलाई तातो पानी तिन पानी बनेर। यस्तो सक्यो।
वाह कस्तो राम्रो रहेछ, कसरी सिक्नुभयो गीत गाउनलाई?
यो गीत परदेशी फिल्म हेरेर।
हो, परदेशी फिल्म नि हेर्नुभयो? एक्लै हेर्नुभयो कि भावनाजीसँग हेर्नुभयो कि घरमा हेर्नुभयो कि?
एक्लै।
एक्लै हेर्नुभयो?
त्यतिखेर घर थिएन एक्लै।
हो। ला भावनाजी त जानुभयो नि, कता जानुभयो नि?
खै त माथि आउनुभयो होला पढ्ने होमवर्क गर्न।
हो, उहाँको धेरै होमवर्क छ। हो
पढ्ने मान्छेको होमवर्क त भइहाल्छ नि त।
हो हो। कति धेरै बाटो हुनुभएछ नि त तपाईँ त। हो। अनि त अनि होमवर्क गर्नुहुन्छ अनि तपाईँलाई पनि अब कुखुरालाई यस्तो गर्नुपर्छ, अब कुखुरालाई कसरी पानी सानी दाना भनेर हो। अब अहिले दिएको रे पुग्छ त अनि?
अनि भइहाल्छ त, पानी धेरै हालिदियो एक बाटा, अनि त्यो दाना पनि एक बाटा एक धेरै हालिदियो। अनि भोलि बिहान अनि 6 बजे 7 बजीतिर गयो अनि ठ्याक्कै खाइसकेका हुन्छन्, पानी हाल्यो।
हामी दिदीतिर लाग्छौँ। अब ल तपाईँलाई चाहिँ होइन दिदीले केही कुरा सोध्नुहुन्छ, दिदीले नै, म सोध्दिनँ होइन, त्यसको एन्सर दिनुपर्छ है।
म त एन्सर दिँदा खतरा आउँछ दिदी।
ल उहाँले चाहिँ तपाईँलाई सोध्नुहुन्छ होइन, त्यसको एन्सर चाहिँ दिनुपर्छ। ल म सोध्दिनँ, उहाँले नै सोध्नुहुन्छ है। ल दिदी, ल दिदी, ल बुम समाइदिनु ल।
मैले के सोध्ने फेरि, मलाई क्वेसनै आउँदैन।
ल जे सोधे पनि सोध्नु ल भाइको बारेमा, तपाईँ आफै सोध्नु ल बुम समाएर, तपाईँलाई के मनपर्छ?
मलाई खासै केही पनि सोध्न मन छैन। बाबु एउटा कुरा चाहिँ भनिदेऊ त, मेरो माया कति लाग्छ अरे तिमीलाई?
धेरै
कति धेरै? कति धेरै?
धेरै धेरै आमा बुवाको भन्दा पनि हाम्रा दाई भाउजूको भन्दा पनि धेरै।
अनि त्यस्तो हुन्छ त? एक दिनमा यति धेरै माया लाग्छ?
अनि
ल होइन होला है। कसरी पत्याउनु त नि मैले? कसरी पत्याउनु?
अरे
देखाउ त मलाई, कसरी पत्याउनु त मैले?
ल
देखाएपछि देखाइन्ने, देखिन्न कसरी देखाउनु लाग्छ।
अनि नानीको माया लाग्छ कि लाग्दैन? कति लाग्छ त? कति लाग्छ?
75% बाबुको
ए अनि 25% कसको हो र?
बुढीको।
भइहाल्यो, मेरो माया लाग्दो रहेछ नि त तिमीलाई। 100 त भयो नि त, अनि 75% छोरी रे, 25% बुढीको रे, अनि मेरो त लाग्दो रहेछ।
तिम्रो पनि लाग्छ त धेरै।
कति लाग्छ? तिम्रो होइन, तपाईँको भन्नुपर्छ।
तपाईँको
हो, धेरै लाग्छ? मलाई छोडेर जान्छौ रे नि त तिमी।
छोरीको र तिम्रो बराबर लाग्छ।
ओहो, अनि तिमी मलाई छोडेर जान्छौ रे नि त भोलि पर्सि।
नै जान्न कहिले पनि छोडेर अब त्यो पाल्छु।
त्यसै सुनेको थिएँ मैले त। हो, मलाई पाल्छौ? अनि भिनाजुलाई
पाल्छु, बिना त आएको छैन, आएपछि पाल्छु।
कस्तो भिनाजु चाहिएछ ल भन तिमीलाई, ल कस्तो भिनाजु चाहियो ल भन।
राम्रो दिदीको भन्यो भने दिदीको कामलाई अनि सघाउने, दिदीको कामको अनि प्रतीक्षा गर्ने, राम्रोसँग दिदीको काम दुवैजना मिल्ने, त्यस्तो माया, सालोलाई माया गर्ने, भाउलाई माया गर्ने, भावनालाई माया गर्ने, दिदीलाई माया गर्ने बिना चाहिँ चाहिएको छ।
अनि सालुलाई माया गर्ने कि नगर्ने त? हो, त्यस्तो चाहिएछ। ल खोज, तिमी आफै खोज्छौ त?
नै हजुरले खोज्नु होला।
मैले खोजेर भेटाइनँ के?
म खोजिदिउँला।
ल खोज है त। ल
ठिक छ, तपाईँ आफै खोजिदिने हो दिदीको लागि भिनाजु? हो हो। कस्तो खालको भिनाजुले चाहिँ भावना उहाँ दिदीलाई माया गर्नुहुन्छ होला जस्तो लाग्छ?
राम्रो सिधा दिदीको कामलाई राम्रोसँग।
हो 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 हो। दिदीको कामलाई हेल्प गर्ने, दिदीलाई माया गर्ने त्यस्तो खालको भिनाजु चाहिएको हो। अनि भावनाजीलाई त तपाईँले थोरै मात्र माया गर्नुभयो नि, किन नि?
किन थोरै माया गरेको भावनालाई? किन थोरै माया गरेको भन न। आचिम गरेर कहाँ हुन्छ त नि? सिधा बस्नु, सिधा बस्नु भन, किन थोरै माया गरेको? किन थोरै गरेको त?
बाबुको धेरै दिदीको धेरै लाग्छ।
ल त्यस्तै हुन्छ नि, आफ्नो बुढीको माया लाग्दैन?
लाग्छ त 25% त भन्दैछु है।
कति लाग्छ त नि?
ल अब अन्तिममा चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई हेरेर बसिरहनु हुने दर्शकको लागि, तपाईँको फ्यानको लागि के भन्नुहुन्छ नि?
हामी तिनजनालाई चार भन्नु न दिदी है, चारजनालाई हेर्ने दर्शकहरूलाई राम्रोसँग हेरिदिनु होला, यो भिडियो लाइक सब्सक्राइब गरिदिनु होला र हामीलाई तिन चारजनालाई राम्रोसँग माया गरिदिनु होला। फेरि फेरि पनि आउँदै गरिदिनु होला। हस् त, नमस्कार।
ओके, धेरै सिकिसक्नु भएछ।
बिस्तारै बिस्तारै बोल्न जान्दैछ बिचरा होइन। अब अलि बोल्न सक्दैन नि त, अप्ठ्यारो हुन्छ उनीहरूलाई, त्यो भाषै अलि अर्को छ त। धेरै जान्ने धेरै बुझ्ने भइसक्यो क्या यहाँ आइकन। आएको दुई जम्मा 12-13 दिन त भयो नि यहाँ आएको, धेरै बुझ्ने भएको छ।
त्यही अन्तिममा चाहिँ के भन्नुहुन्छ भाइलाई, बहिनीलाई, नानुलाई, दर्शकहरूलाई?
जसले यो ओएसनेपाल हेर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद होइन। यस्तै गरी माया ममता र हामीलाई साथ सपोर्ट गर्दै जानुहोला। भोलिको दिनमा पनि हामीले अब जुन सोच्नु भएको छ हामीप्रति जुन विश्वास गर्नुभएको छ त्यो विश्वास हामी टुटाउँदैनौँ। यस्तै राम्रो राम्रो कामहरू गर्दै जानेछौँ। अनि सानी सुषमाहरूलाई धेरै खुसी पार्नेछु होइन। अझै धेरै यस्ता सानी सुषमा, सानी पूर्णिमा कि आमा, यस्ता भाइ बहिनीको दिदी बन्न मन छ होइन। अझै अब यसको लागि हजुरहरूको साथ सपोर्टको खाँचो छ। यस्तै गरी हामीलाई साथ सपोर्ट माया गरिदिनु भयो भने हामी अझै अगाडि बढ्नेछौँ। र हामीले निकालेको प्रडक्टहरू युज गरिदिनुहोस् है। अनि हामी जस्तै र हाम्रा साना भाइ बहिनीहरू जस्तै अरूलाई पनि हामीले बचाउन सक्छौँ, हामी बचाउँछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई यति सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
केही भन्ने कि सक्यो?
सक्यो।
सक्यो।
सबै दर्शकलाई नमस्कार गर्न चाहन्छु लास्टमा।
ओके, हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।